हामीले के बुझ्नु पर्यो भने यो डेप्थ लेभलको नलेज भएन भने चाहिँ, यो डेप्थ लेभलको नलेज नभए चाहिँ क्वेसन पढ्दाखेरि सुने सुने जस्तो ठ्याक्कै एकदम छिटो गर्न सक्ने हुनु पर्यो। क्वेसन जस्तो हिजो नासुको यो लुम्बिनी प्रदेश त्यो खासमा चाहिँ त्यो क्वेसन त्यसले बिहारे चाहिँ कहाँनिर हो भने यो यहाँ 2, यो 8, 5, यहाँ 38 हुनुपर्ने हेर्नुहोस्। अनि यहाँ उसले 38 हुने ठाउँ यो चाहिँ 35 लेखिदिएछ, बिहारे चाहिँ यसले हो। 8 पञ्चे 40मा 2 गर्दा 38 हुन्थ्यो। अनि यतापट्टि तपाईँको चाहिँ यो चाहिँ 7, यहाँ 4 थियो, यहाँ 7 थियो, यो 10 7 70मा 4 गर्दा 66, यो अप्सन राखेको त्यसले। फेरि यहाँ टाइप गर्दा मिस्टेक गर्दैछ गयो, अनि त्यो अप्सन नभएको चाहिँ त्यसरी क्वेसन टाइप गर्दा चाहिँ हेरी यहाँ 38 हुनुपर्ने गरी सबै टाइप गरौँ, त्यो साह्रो। अनि यहाँ टाइप गर्नेले 38लाई त्यो यसो गर होला कि यो यसो गर होला, 5 लेखा उसले अब 8लाई 5 बुझ्यो, अब त्यो टाइप गर्ने मान्छेले गइगयो नि। यस्तोमा चाहिँ के हुन्छ भने अब सबैको के तपाईँले निवेदन गरेर दिनुपर्छ, निवेदन गरेर दिनुपर्छ, त्यहाँ दुईवटा लजिक देखाउनुपर्छ, दुई चारजना जाने निवेदन लेख्ने, यति नम्बरको क्वेसन, यति नम्बरको क्वेसन, यो लजिक हुँदा यहाँ 38 हुनुपर्छ, त्यहाँ 35 छ, 35 भए पनि मिल्न चाहिँ मिल्छ, तर अब यहाँ अप्सनमा 67 हुनुपर्छ भनेर प्रष्ट खुलाएर अनि सही गरेर एउटा दुईवटा जो जो मान्छे भए पनि त्यो सबै दुनियाँ जानु परेन, 5-7 जना यसो साथीहरू मिलेर दुईजना मात्रै भएर निवेदन लेखेर चाहिँ म यो यति नम्बरको भनेर त तपाईँले चाहिँ मेरो यो सिम्बल नम्बर यो भनेर एउटा चाहिँ आफू जो परीक्षार्थी छ हाम्रो चाहिँ तपाईँको चाहिँ यो उसमा चाहिँ असर पर्ने भएको हुनाले यसमा चाहिँ तपाईँले छानबिन गर्नु पर्यो भनेर चाहिँ त्यहाँ निवेदन दर्ता गर्नुहोस्। अनि त्यसको आधारमा प्रोसेस अगाडि बढ्छ। अब मागै नगरे त केही हुँदैन, एउटा दुइटा जो गए नि हुन्छ है फेरि। तर पहिला पनि त्यसो गरेर त्यहाँ नम्बर दिए दिनै पर्छ, त्यहाँ मिस्टेक पनि भएको। अनि त्यो उसमा पनि त्यसै गरी त्यो के अरे यो लुम्बिनी प्रदेशमा नि एउटा क्वेसन त्यस्तै हो, त्यो जुन कोडिङवाला थियो त्यो मिल्ने गरेकै थिएँ त्यहाँ ठ्याक्क जुन अगाडिको जुन लजिक छ त्यतापट्टि मिल्ने गरी अप्सन दिए छैन भनेपछि त्यस्तो चाहिँ तपाईँले निवेदन दिनुपर्छ। त्यो निवेदन दिएपछि अनि नम्बर सबैलाई के आउँछ कि सबैलाई आउँदैन, त्यो चाहिँ सिस्टमबाट आउट हुन्छ। अनि त्यसको आधारमा अरू हुन्छ, नत्र त यसले त तपाईँको पास हुने मान्छेले एउटै क्वेसनले चिप्ल्याइदिइहाल्छ। तिनीहरूकोमा चाहिँ तपाईँको यो 66 राखेको किन भन्दा यहाँ 38 थियो, अब त्यहाँ लजिक अनुसार 67 हुन्छ, त्यो भएको हो। अब त्यहाँ त्यो गर्नु होला, अरू कुरा त त्यस्तो टेन्सन मान्नु परेन। तर अब क्वेसन हामीले यहाँ गरेकै खालका धेरै त हामीले यहीँ गरेकै आइछ हेर्नु त्यहाँ। जस्तो अस्ति नै मैले 3-4 चोटि त्यो क्वेसनै यहीँ गराएर आइछ, यो हेर यो क्वेसन त्यो सबै क्वेसन गरायो। त्यो न्युमेरिकलका भन्नु त समय कामको भन्नुहोस्, त्यो चाहिँ जनसङ्ख्याको वृद्धिको टाइपको क्वेसनहरू सबै क्वेसन त यी गरिरहेकै क्वेसन छन्। यहाँ गऱ्यो भन्दा नयाँ त के पनि देखाएन। अब अफिसरलाई त अझ हामीले राम्रो गर्नु पर्यो, आइक्यूबाट मात्रै पास हुने लेभलमा पुग्नु पर्यो। भनेपछि यो क्लास चाहिँ नछोड्नुहोस्, अब क्लास चाहिँ कन्टिन्यू आउने। त्यो क्लासमै म डेप्थ लेभलको एउटा लेभल क्रिएट गर्दै म सिकाउँछु सबै क्वेसनहरू। अब यहाँ त्योमाथि चैतन्य पढ्ने मान्छेहरूको त लामो समयदेखि तयारी गरे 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 गर्दा तपाईँको एउटा लेभलमा त पुगि पनि सके। अब अरू मान्छेहरू पनि अब तपाईँले के बुझ्नु पऱ्यो भने आजभन्दा अगाडि मलाई आइक्यू 0 थियो भने पनि मैले आजबाट सुरु गरेर एउटा लेभलमा पुग्छु भनेर बुझ्नु पऱ्यो। तर अभ्यास चाहिँ एकदम म यहाँ धेरै गराउँछु, तपाईँहरूले पनि अलिकति घरतिर पनि गरे लजिकहरू चाहिँ ए यस्तोमा यस्तरी लजिक हुन्छ भनेर बुझ्ने, अलिक पढाइलाई बढी फोकस गर्ने, यो 2-4 महिना चाहिँ एकदम नै फोकस गर्ने कि त्यसले लाइफलाई अर्को तरिकाले लान्छ नि। यो 4-5 महिना दुःख गरियो भने त्यसले धेरै फरक बनाउँछ। अब त्यो तपाईँहरूले अब अफिसर जस्तो बन्ने कुरा तपाईँहरू लाग्नुहुन्छ, म त्यो अनुसार तपाईँहरूलाई अलिक बढी म खट्नु पऱ्यो, तपाईँहरूले चाहिँ राम्रोसँग पढ्नु पऱ्यो। त्यही अब इक्जाम अपडेट के छ भन्दा जुनसुकै दिन सूचना आएर अस्ति आएन नासुको अब 15 दिन जाँच हुन्छ भन्दैन, कसलाई समात्न जानु, पर्सि नै जाँच विज्ञापन तत्काल चाहिँ डिसिजन गरेर एक महिनाभित्र हामीले चाहिँ अब तयारी एक महिनाभित्रको तयारीमा जानु पर्यो। एक महिनाभित्र हामीले जाँच हुँदा पनि मैले सक्छु भन्ने तरिकामा जानु पर्यो। तपाईँको सेकेन्ड थर्ड त हुनै भएन, जाँच भोलि, पहिलो दिन जस्तो तपाईँ स्ट्रेस हुन्छ त्यसै गरी पढ्नु हरेक दिन। जसरी मान्छेले मेरो आज अन्तिम दिन हो भनेर सोचेर बिहेभ गर्यो भने जसरी राम्रो हुन्छ। मेरो पनि जाँच भोलि हो, जाँचको पहिलो दिन एक हप्तापछि मेरो जाँच हो। त्यो फिगरहरूमा कन्फ्युजन किन भयो भन्दा फिगरको कन्सेप्ट अझ राम्रोसँग बुझिएन कि लेखाको लागि फेरि पछि छुट्टै जाँच हुन्छ एउटा सेट त। अब त्यस कारणले यो एउटा लेभलमा राम्रोसँग नपढी एउटा लेभलमा राम्रो पढ्यो भने जेका लागि जाँच आउँदा नि हुने रहेछ। अहिले यो परदेशतिरको इक्जाम भएपछि चाहिँ तपाईँले एकचोटि चाहिँ हरेक टपिकको एउटा सिस्टममा तपाईँले बुझ्नु पर्यो। ल अब जिम्याटबाट सुरु गरौँ। अब यसमा के के आउँछ त? यो ह्यान्डसेक, हग, यो रुट अनि ग्रुप फर्मेसन, यो सम सम्बन्धी, एरिया सम्बन्धी, त्यसमा यो स्टेप सम्बन्धी, यो के भन्छ म्याजिक सेयर भएको यो स्टेप सम्बन्धी भयो। यो कमन सेन्स, यो कमन सेन्स सम्बन्धी, यो कमन सेन्सभित्र पनि तिन चारवटा फेरि पाँच सातवटा तरिकाको हुन्छ। ल पहिला सार्नुहोस् त, यहाँ आफैले यसो खोजेर अभ्यास गर्दा नि हुन्छ। यो factor divisibility, LCM, HCF, age, head and leg, म्याजिक स्क्वायर, यो नम्बरमा prime number, Fibonacci number, palindrome number, अब आर्मस्ट्रङ नम्बर, नम्बर सिस्टम, यो पर्म्युटेसन कम्बिनेसनभित्र ह्यान्डसेक, हग गर्ने, यो रुट सम्बन्धी ग्रुप फर्मेसन भयो। अनि यो सम रिलेटेड भयो, एरिया रिलेटेड भयो, स्टेप्स रिलेटेड भयो, कमन सेन्स भयो, अल्जेब्रा भयो। अब यो काउन्टिङभित्र फेरि अब 13मा काउन्टिङभित्र नम्बर काउन्टिङ, यो डिजिट काउन्टिङ, यो newspaper page counting, paper pages counting, अनि यो फिङ्गर काउन्टिङ। ल अब यो के भन्छ, यो कमिलो चढ्ने र झर्ने टाइपको क्या, यो वाल क्लाइम्बिङ, यस्तो टाइपको। अब यो अदर केही छुट्यो है, यो चाहिँ अदरभित्र पनि धेरै छ फेरि। अब यो के भन्छ टाइम, अनि यो क्लक, यति चाहिँ हामीले जिम्याटमा पढ्छौँ, योभन्दा बढी नम्बरमा हो फेरि पर्छ, पर्छ, सबैले पर्छ। यो आइक्यूमा यो भन्ने नै होइन, सबैले। अब आइक्यू यसरी पढ्नु पर्यो कि सबैलाई पर्छ यो त। यो खरदारमा चाहिँ चाँडा आउँछ, 8 अङ्क हुन्छ। यो विद्युत प्राधिकरणतिर जहाँसुकै पनि जुनसुकै इक्जाम यो एकदम नै आवश्यक। अब हामीले के गरी पढ्नु पर्यो भने एकचोटि आइक्यू दह्रो पढ्नु पर्यो, जेमा पनि सक्यो कि अन्त परदेशतिर गएर जाँदै नि भयो, जाँदा जाँदै नि भयो। अब यो तपाईँहरूलाई मैले टपिक ल्याएँ, अब म तपाईँलाई कुन चाहिँ गर्नु ल, तपाईँहरू भरे भोलि अब यहाँ जोइनै गर्नु भएन भने पनि यहाँ आएका बेला त फाइदै ल्याउन, किन कुन चाहिँ टपिक गाह्रो छ त्यसको। खरदारलाई सबैलाई नयाँ हो, आज पहिलो क्लास, सबै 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 दोहोरिन्छ। अब आज पहिलो क्लास, सबै नयाँ, कुन टपिकबाट जाउँ ल भन्नु? तपाईँहरू भरे भोलि जो मान्छे जोइन गर्न आउनु भएन भने पनि आफूलाई गाह्रो लागेको टपिक त यहाँ सिकिन्छ नि त, फाइदै हुन्छ। अब यहाँ कन्टिन्यू पढ्नेको त त्यो सकियो, उहाँहरूले त जहिले भए पनि पढ्ने नै हो, केही आपत छैन। अब भोलि पर्सि जोइन नगर्नेलाई पनि फाइदा गर्नु होइन, आज आइसकेपछि आइसके फाइदा गर्नु। फिगरहरू यो सकेपछि फिगर अर्को आउँछ, एकै दिन सबै टपिक हुँदैन। ल फ्याक्टरैबाट जाउँ, ल फ्याक्टर्सबाट जाउँ। अब यहाँ फ्याक्टरमा यो दुई तरिकाले सोध्न सक्छ। यहाँ हेर्नुहोस् है, यसलाई ए बाई 12 बराबर 12 बाई बी। ए र बी दुईवटा होल नम्बर हुन्, ए र बीका पेयर कति हुन्छन् भन्न पनि सक्छ। ए र बी दुईवटा इन्टिजर हुन्, यो होल नम्बर भने चाहिँ पूर्ण सङ्ख्या, यो चाहिँ पूर्णाङ्क। यो दुई तरिकाले सोध्छ। अब यसलाई यसरी सोध्न सक्ने भयो। अब यहाँ हेर्नुहोस् है, यहाँ यसले सोधे कि के गर्ने। अब पहिला नम्बरमा चाहिँ यसले सोधे चाहिँ पहिला ए र बी गुणन गर्नुहोस्। ए इन्टु बी बराबर 12 12 144। यसले सोधे कि जहाँ जहाँ के गर्ने। अब पहिला यसले सोधे त यो यसो दुइटाको चाहिँ मल्टिपलको पेयर कतिवटा हुन्छ भन्नु। अब 1 इन्टु 144 144, 2 इन्टु 72 144, 3 इन्टु 48 144, 4 इन्टु 36 144, 6 इन्टु 24 144, अब 8 इन्टु 18 144 है। अब 9 इन्टु 16 144, अब 12 इन्टु 12 144। अब यहाँ चाहिँ अब यति आयो, यति आयो एउटा, एउटा दुईटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा, 8 प्लस होल नम्बर भन्नु भने चाहिँ, होल नम्बर भन्नु भने चाहिँ तपाईँको के हुने भयो त भन्दा 8 प्लस यहाँ एउटा दुईटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा, अनि यसो फ्लिप गर्दाखेरि 7 बराबर 15वटा। यसलाई उल्ट्याउँदाखेरि अब यो 144 इन्टु 1 गरेर भने त भयो, भनेपछि 15वटा भयो। किन 15वटा भन्दा 8 8 16वटा हुन्थ्यो, अनि यो चाहिँ 12 इन्टु 12 भनेर फेरि 12 इन्टु 12 गर्दा त एउटै हुन्छ 15वटा। यो एक नम्बरको आन्सर 15। अब दुई नम्बरको आन्सर चाहिँ यसको डबल, यो माइनस आनी हुन्छ फेरि, यो इन्टिजर भनेपछि चाहिँ माइनस 1 इन्टु माइनस 144 बराबर पनि 144 हुन्छ। इन्टिजर भनेपछि 15 दुना 30। ल अब यहाँ कन्फ्युजन छ भने भन्नु पऱ्यो। अब जहाँ जहाँ यस्तो गरेर बस्नु त भ्याइँदैन। सोधे चाहिँ यसले यो पहिला बुझ्नु पऱ्यो। यसले सोधेको चाहिँ यो 1 इन्टु 144, 2 इन्टु 72, 3 इन्टु यसरी सोध्यो, यो 8वटा आयो। अनि यसलाई ठ्याक्क उल्ट्याइदिने, यो 144 इन्टु 1, 72 इन्टु 2, 48 इन्टु 3 गर्दाखेरि 15वटा भयो। यो चाहिँ होल नम्बरमा, यो सबै पोजिटिभ नम्बर भयो, होल नम्बर भयो। तर अब पेयर भन्दा चाहिँ के अरे इन्टिजर भन्दा चाहिँ नेगेटिभमा नि हुन्छ। यो माइनस 2 इन्टु माइनस 72 गऱ्यो भने पनि 144 हुन्छ। भनेपछि आन्सर 30वटा भयो। अब इक्जाममा चाहिँ के गर्ने त, अब यो सबै अहिले पो गऱ्यौँ त, सबै कण्ठ त पार्न सकिँदैन। अब इक्जाममा चाहिँ यति यो यसले सोधे यो हो, यो 15वटा आएको त बुझ्नु पनि, फेरि यो कसरी भन्नु होला, यही कुरा चाहिँ अब ए इन्टु बी यो पनि त हुन्छ नि त। 144 ए भएर बी 1 भयो भने पेयर त भइहाल्यो। 72 इन्टु 2 भएर आयो भने पनि त्यही भयो। 3 इन्टु 48 36 के अरे यो उल्टो परेछ, 48 इन्टु 3, 48 इन्टु 3, 36 इन्टु 4, 24 इन्टु 6, 18 इन्टु 8, 16 इन्टु 9, 12 इन्टु 12 हुन्छ। यो त आइसकेको भनेपछि 1 2 3 4 5 6 7, यो 7वटा, यो 8वटाले 15वटा भयो। अनि यो सबै नेगेटिभमा हुँदा 30वटा भयो। अब जहाँ जहाँ सबै एउटा छुट्यो भने हामी रड्किन्छ फेरि। अब यो चाहिँ सोधे यो हो। अब इक्जाम ट्रिक चाहिँ यसलाई इक्जाम ट्रिक चाहिँ 144लाई फ्याक्टर गर्ने, प्राइम फ्याक्टर गर्ने, दुना यहाँ जति जुनसुकै सङ्ख्या आए पनि इक्जाम ट्रिक चाहिँ यो 72 फेरि दुना 36 फेरि दुना 18 फेरि दुना 9, यो 3 3 9 होइन। अब 2को पावर 1 2 3 4, 2को पावर 4 इन्टु 3को पावर 2 यो प्राइम फ्याक्टरमा आयो। प्राइम फ्याक्टर आइसकेपछि यहाँ 4, यो पावर 4 छ 4 राखियो, पावर 2 छ 2 राखियो। अब यो पावर 4 छ 4 राखियो, पावर 2 छ 2 राखियो। अनि यो प्राइम नम्बर भएको हुनाले प्राइम नम्बर 2लाई 2 त चारवटा त आयो, 2लाई 2 भन्दा बाहेक एकले पनि जान्छ। अब सबैमा एक एक जोड्छु भनेर बुझे पनि भयो, किन भन्दा सबै प्राइम नम्बर आएको हुन्छ, कुरो सिस्टम एउटै हो। खासमा भएको चाहिँ यो प्राइम नम्बरलाई 2लाई 1 र 2ले जान्छ, यो 2 चारवटा त आइसक्यो यहाँ, यो 2, अनि तर एकले पनि जाने भएको हुनाले प्लस 1, यो 3को दुईवटा त आइसक्यो, 3लाई पनि 1 र 3ले जान्छ, यो 3 चारवटा यहाँ 2 आइसक्यो, 3 दुईवटा भइसक्यो यहाँ भयो। अब 3लाई 3 भन्दा बाहेक एकले पनि जान्छ, सबैमा एक एक जोड्छु भने नि भयो, 4 1 5, 5 यहाँ 15वटा सिधै आउँछ। अब इक्जाममा चाहिँ यति गर्ने, अब तपाईँ कुन कुन भनेर झुकिनु पर्दैन, कतिवटा पेयरभन्दा फ्याट फ्याट आइहाल्छ। अनि इन्टिजर भन्यो भने यसलाई डबल गरिदिने, होल नम्बरभन्दा चाहिँ यही एन्सर भयो। अब इन्टिजर भन्दा चाहिँ त्यो जति आउँछ त्यसलाई डबल गर्ने। ल अब यहाँ कन्फ्युजन कहाँनिर भयो भन्नुहोस् त। इक्जाम ट्रिक यो सोधे यो इक्जाममा चाहिँ यति गर्ने। अब यहाँ कन्फ्युजन भयो भन्नु पर्यो, म सिकाउँछु, नभए म यहाँ दिन्छु गर्ने। प्लस 1 गर्नुको कारण चाहिँ यो होल नम्बर भयो, यो 2लाई 2 र 3 यो प्राइम नम्बर भयो, प्राइम नम्बरलाई आफूभन्दा बाहेक एकले पनि निशेष भाग जान्छ। ल अब यो गुणन गरे नआए त के गर्नु? हो, नेचुरल नम्बर र होल नम्बर एउटै हो, 0 भन्दा बाहेक। यो नेचुरल नम्बरमा चाहिँ 1 2 3 काउन्टिङ हुन्छ, होल नम्बरमा चाहिँ 0 1 2 3 काउन्टिङ हुन्छ। भनेपछि अनि इन्टिजरमा चाहिँ माइनस पनि हुन्छ, -3 -2 -1 0 1 2 यसरी हुन्छ। भनेपछि हामीले के बुझ्नु पर्यो भने यो चाहिँ इन्टिजर रहेछ, यो चाहिँ होल नम्बर रहेछ, यो चाहिँ नेचुरल नम्बर रहेछ भनेर बुझ्नु पर्यो। ल यसको रिलेसन चाहिँ त्यो भोलि पर्सि भेन डायग्राममा आयो भने पनि ल एउटा गर्नु त, एउटा जुनसुकै सङ्ख्या दिए नि के आपत भयो र? ल गर्नुहोस्, अब ठिकबाट अब त्यो तपाईँले अहिले यहाँ त्यो गुणान गरेर त सम्भवै हुँदैन यस्तो आउनु त। त्यो जस्तो अहिले हामीले 144 भन्दाखेरि 1 इन्टु 144 भन्यौँ नि, त्यसै गर्दा त यो त कोल्याप्सै गराइन्छ जाँच। अब मैले अहिले सिकाएर गर्ने त 5040लाई अहिले टुक्राएर गर्ने, नत्र त तपाईँको यसो त तपाईँको एउटा झुक्यो भने नि गयो, एउटा दोहोरियो भने नि गयो। ल गर्नु त, एकचोटि ट्राई गर्नुहोस् त। हो, तपाईँले ठिक गर्नुभयो। यहाँ हेर्नु है, अब यो 5040लाई टुक्राइदिनुहोस्, यो दुना 2520, दुना 1260, दुना 630, दुना 315। अब त्यहाँ 105, त्यहाँ 35, 5 7 35। अब यहाँ हेर्नुहोस् है, हो तपाईँले त्यहाँ ठिक गर्नु। अब यहाँ यो 2को पावर कति आयो त? 2को पावर 4, 3को पावर 2, 5को पावर 1, 7को पावर 1। अब यो पावर लेख्ने, एक जोडिहाल्ने, किनकि यो प्राइम नम्बर हो, प्राइम नम्बर हो, प्राइम नम्बर हो, प्राइम नम्बर हो, एकले पनि जान्छ।
पावर 2 प्लस 1 पावर 1 प्लस 1 power 1 plus 1। अब 4 एकले 5, 2 एकले 3, 1 एकले 2, 1 एकले 2। अब 5 तिया 15 दुना 30 दुना 60। यो माथिको आन्सर 60, तल्लोको आन्सर 60 दुना 120। तपाईँले त्यहाँ राम्रो गर्नु हो। तपाईँहरूले यहाँ यो 120 पनि गर्नुभएको, 60 पनि गर्नुभएको, एकदम बेस्ट। अब यहाँ झुकिन्छ त अब जहिले पनि तपाईँले यो प्राइम, यो त धेरैवटामा सिक्नुपर्ने हुन्छ, त्यसै कारणले जहिले पनि स्मल पर्छ, जहिले पनि एउटा सिस्टममै जानु पर्यो। यहाँ सुरुमा 5बाट गर्दा नि मिल्न त मिल्छ, नमिल्ने भन्ने त हुँदैन, तर त्यो झन् जिगज्याग हुन्छ, त्यस्तो नगर्ने। पहिला 2, अनि त्यसले नबसी 3, 3 नबसी 5, त्यसरी। अब यसलाई अर्को तरिकाले कुरा त यही, एउटा यसरी सोध्छ, अर्को गर्ने पनि यही, भाषा मात्रै फरक हुन्छ। यही कुरालाई तरिका यही, ट्रिक यही। यही कुरालाई चाहिँ कसरी सोध्छ भने 5040लाई निशेष भाग जाने सङ्ख्या कतिवटा हुन्छन्, कतिवटा हुन्छन्। कुरा चाहिँ त्यही, अर्को प्याराफ्रेज गरेर यसरी सोध्छ। अथवा 5040का फ्याक्टर्स कतिवटा हुन्छन्, गर्ने त्यही, यसको नि आन्सर त्यो ऐनकै सिस्टम, 60वटा 60वटा। ट्रिक उही, त्यो ट्रिक चाहिँ ऐनाकै हो। अब ऐना सोधेको क्वेसनलाई अर्को तरिकाले यसरी सोधिदिने हो। अब 5040लाई निशेष भाग जाने सङ्ख्या कतिवटा हुन्छन्, जस्तो 40लाई निशेष भाग जाने सङ्ख्या कतिवटा हुन्छन् भनौँ। अब 40लाई निशेष भाग जाने सङ्ख्या त 1ले जान्छ, 2ले जान्छ, 4ले जान्छ, 5ले जान्छ, 8ले जान्छ, 10ले जान्छ, 20ले जान्छ, 40ले जान्छ। कतिवटा भयो त? सोधेर त यो हो नि त यसले 40लाई निशेष भाग जाने सङ्ख्या कतिवटा हुन्छन् भन्दा एउटा, दुईवटा, 3, 4, 5, 6, 7, 8वटा। 40का फ्याक्टर कतिवटा हुन्छन् भन्दा 40का फ्याक्टर 40को एक फ्याक्टर हो, 2 फ्याक्टर 4, 5, 8, 10, 20, यो पनि 8वटा। अब हामीले इक्जाम ट्रिक चाहिँ अहिले सिकाएर इक्जाम ट्रिक चाहिँ कसरी गर्ने हो त अब भन्दा यसलाई अर्को भाषामा अब यही कुरालाई ऐनाखेरि ए इन्टु बी बराबर 40 भन्दा नि सक्ने भयो, अनि ए र बीका पिआर भन्दा नि सक्ने भयो, ए र बीका पिआर भन्न नि सक्ने भयो, यो होल नम्बर भनेर यो भन्न नि सक्ने भयो, यो भन्न नि सक्ने भयो, जे जे भने पनि गर्ने चाहिँ यही 40लाई टुक्र्याइदिनुहोस्, दुना 20, दुना 10, दुना 5, यति हो। अब 2को पावर 3 इन्टु 5को पावर 1, 3 राख्ने 1 राख्ने भइहाल्यो। अनि यो प्राइम नम्बर भएको हुनाले एक जोड्ने एक जोड्ने, 3 1 4 दुना 8 गर्ने चाहिँ यसरी इक्जाममा चाहिँ सोधेको यो हो। यो सोद्धा, यो सोद्धा, यो सोद्धा सबैको ट्रिक एउटैमा अब सम्भव गर्ने। अब म यहाँ दुईवटा दिन्छु, अब गर्ने नयाँ मान्छे हुन्छ एउटा 1 लाख, यो जत्रो आयो नि मतलब छैन। अब 1 लाखलाई निशेष भाग जाने सङ्ख्या कतिवटा हुन्छ, 1 मिनटमा पत्ता लगाउनु पर्यो, यो ट्रिकमा गइहाल्ने। अब यो 1296का फ्याक्टर्स कतिवटा हुन्छन्, यो दुईवटा गर्नु सकेसम्म धेरभन्दा धेर च्याप्ने जतिलाई एउटै ट्रिकबाट सिकिँदा जसले बढी त्यो लजिकलाई कभर गर्छ त्यहाँबाट। ल गर्नुहोस् त। अब यो दुईवटा क्वेसन दिएँ मैले, एउटा 1 लाखलाई 1 10 100 हजार 10 लाख, यो दुईवटा गर्नु एकदम ठिक छ। यो तिनटै तरिकाको जुन आयो नि टेन्सन छैन। अब यहाँ हेर्नुहोस् है, यहाँ अब यसो कति आयो? 36। यसो चाहिँ कति आयो? ल 25। ल 1296 दुना 648 दुना 324 दुना 1661।
62, दुना 81, 3 27, 3 9, 3 3 9। ल 2को पावर 4 इन्टु 3को पावर 4, 4 प्लस 1 इन्टु 3, 4 प्लस 1। ल अब यो टेन्सन छैन। अब अर्को यस्तो 3-4 तरिकाको तपाईँले गर्नु। अब अर्को यो नम्बर सिस्टममा फ्याक्टरमा अर्को बुझ्नुपर्ने 2080मा आयो जस्तो यो सेकेन्ड टाइपमा। अब सेकेन्ड टाइपमा 2080को अफिसरमा आयो। यम र यन दुईवटा एम र एन दुईवटा होल नम्बर हुन्, पोजिटिभ होल नम्बर हुन्, पोजिटिभ होल नम्बर। अब इन्टिजर, यसलाई इन्टिजर भन्दैन, यो धनात्मक पूर्ण सङ्ख्या। यहाँ धनात्मकलाई घनात्मक लेखेर बिगाएर छ, तर तपाईँले इङ्ग्लिसमा हेर्नु होला यो हुन्। अब m plus n plus m n equal to 84 भए अब m plus n equal to what, यो सोधो। यो रुलबाट पहिला यहाँ हेर्नु, यो इङ्ग्लिसमा हेर्नु, त्यहाँ धनात्मकलाई घनात्मक लेखेर खतम पार्यो। घनात्मक भने त तपाईँको क्यु भयो अनि मान्छे खतम भनेपछि त्यो धन यो चाहिँ इङ्ग्लिसमा हेर्ने कि अब पोजिटिभ होल नम्बर, त्यही कुरालाई पोजिटिभ इन्टिजर, नेपालीमा धनात्मक पूर्णाङ्क। अब यस्तोमा चाहिँ तपाईँले के गर्ने भने कसरी भएको पहिला म बताउँछु। यहाँ त पहिला यो चाहिँ यो टु जुन डिग्री छ यसको, यो पोलिनोमियलको डिग्री छ यो, यसलाई पहिला राख्नु पर्यो। अब MN plus M plus N, यहाँ यम कमन आयो भनेपछि यन प्लस वान, अब यता पनि वान जोड्नु पर्यो, 84 प्लस 1, दुवैतर्फ एक जोड्दा, दुवैतर्फ एक जोड्दा पहिले गर्दा चाहिँ म यहाँ बुझाउँछु, इक्जाममा कसरी त्यो नि बुझाउँछु। पहिला चाहिँ अहिले कसरी भयो चाहिँ पहिला क्लियर। यो यम यन यहाँ आयो, यमको यम भयो, यनको यन भयो, यतापट्टि एक जोडेर यता पनि एक जोडे, प्लस एकको जाँदा माइनस एक हुन्छ, काट्छ, सकिहाल्यो। अब यहाँ यम कमन आयो, यन प्लस वान प्लस यस दुइटामा वान कमन आयो, n plus one equal to 85। अब यहाँ यन प्लस यो n plus one m plus one equal to 85, यसलाई फुटाइदिनुहोस्। 85लाई प्राइम फ्याक्टर गर्ने, त्यही अहिलेको हाम्रो सिकेट्री यहीँनिर आइगयो। अब 5 17 पञ्चे 85, 5 इन्टु 17। अब यनमा एक जोड्दा 5 चाहियो, यममा एक जोड्दा 17 चाहियो भनेपछि यनको मान चाहिँ कति हुने भयो त? यनको मान कति हुन्छ? यनमा एक जोड्दा 5 हुन्छ अरे, यनमा एक जोड्दा 5 हुन्छ भनेपछि यनको मान कति? 4। यममा एक जोड्दा 17 हुन्छ भनेपछि यमको मान कति? 16। अब त सिद्धिको त यो 16 प्लस 4ले 20 हो एन्सर। अब यहाँ मिल्यो कि मिलेन हेर्नु त, यी यमको मान 16 प्लस यनको मान 5 प्लस अब यम इन्टु यन, यम इन्टु यन के अरे यमको मान चाहिँ 16 4 यन, अब 16 इन्टु 4, अब यो मिलिहाल्यो नि, यो गर्दा 64 के 84 आइहाल्यो। यो 2080मा यो रुलबाट सोध्यो। अब हामीले इक्जाममा चाहिँ यति गर्ने, अब यो चाहिँ यसरी भएको हो। अब इक्जाममा चाहिँ अरू केही नगर्ने, यति छ। अब इक्जाम ट्रिक चाहिँ यति। अब m plus n equal to what भन्छ, इक्जाम ट्रिक चाहिँ यति, यम प्लस वान अब यम यन प्लस वान, एक एकजना एक थपियो। अब यमले यनलाई गुन्दा यम यन भइगयो, यमले वानलाई गुन्दा यम भइगयो, वानले यनलाई गुन्दा यन भइगयो। एक एकजना एक, यतापट्टि एक थपेपछि उता नि एक थप्ने, एक एकजना एक यता थपेपछि उता पनि एक थप्ने, 84 एक 85। अब यो त फुटाइदिने, 85लाई फुटाइदिने, 5 17 इन्टु 17, 17 पञ्चे 85। अब यमको मान 4, यनको मान 16, 16 16मा एक जोड्दा 17, 4मा एक जोड्दा 5। अब सिद्धि हो त, 4 र 16ले 20। इक्जाममा चाहिँ यति हो। अब म यहाँ दिन्छु, गर्नुहोस् है, अब दुई तिनवटा दिन्छु। ल ल, यो दुइटा गर्नुहोस् त, यो दुइटा गरौँ त। एउटा चाहिँ यम चाहिँ यनभन्दा ठुलो हुनु पर्यो, अनि अर्को गर्नु। हो, तपाईँले एकदम राम्रो। ए अब यहाँ हेर्नु त, यतापट्टि एक जोड्नुहोस्, M plus one into N plus one बराबर 119। यसलाई फुटाइदिने, 119लाई फुटाउँदा 7 इन्टु 19 साता, के अरे 17, 17 साता, यो चाहिँ 17 भयो, यो चाहिँ 7 भयो। 119, किनकि हामीलाई त यम ठुलो हुनु परेछ। अब यमको मान चाहिँ 16 भयो, 16मा एक जोड्दा 17, यनको मान चाहिँ 6 हो, 6मा एक जोड्दा 7, भनेपछि 16मा 6 घट्दा 10। तपाईँले एकदम राम्रो गर्नु, तपाईँले 10 गरिसक्नु भएको थियो, एकदम ठिक। अब अर्को कति हुन्छ भन्नुहोस् त? अब अर्को चाहिँ ए 132, यसलाई टुक्र्याइदिनुहोस्। P plus one into Q plus one, P plus one plus Q plus one बराबर 133 भयो। यसलाई फुटाइदिनुहोस्। अब भनेपछि यसलाई फुटाउँदा 133लाई फुटाउँदा 7 19 साता, 19 इन्टु 7 133। पीको मान 18, क्यूको मान 6, 18मा एक जोड्दा 19, 6मा एक जोड्दा 7, आन्सर 24। यो पनि तपाईँले राम्रो गर्नु। अब यस्तो खालकोमा समस्या छैन। अब अर्को म दिन्छु, गर्नुहोस् त। अब यस्तैमा ल गर्नु है। ए र बी धनात्मक पूर्णाङ्क हुन्। ए र बी फरक फरक मान छ, फरक फरक मान भएका छन्।
ए प्लस बीको मान तलको कुन चाहिँ हुन सक्दैन? कुन चाहिँ हुन सक्दैन? ल, ए प्लस बीको मान तल कुन चाहिँ हुन सक्दैन? हो, यहाँ हेर्नुहोस् है। अब यो स्क्वायरिङ बोथ साइड गर्नु पर्यो। ए इन्टु बी बराबर 10को squaring both side, A into B बराबर 100। अब ए र बी गुणन गर्दा 100 चाहियो। 20 पन्चे 100, 25 चौको 100, 50 दुना 100, 100 एकाना 100, 10 दशांश 100। यो भएन। किन भएन भन्दा फरक फरक मान भएका भने, यो फरक फरक मान भएका नभने भए त हुन्थ्यो। फरक फरक मान भएका भनेपछि यो भयो। अब 20 पाँचले 25 भयो, 20 यो चाहिँ 29 नै भयो, 52 नै भयो, यो चाहिँ हुँदैन। ल, अब यो केही गाह्रो छैन। भोलि पनि अब हामी यो जिम्याटलाई अरू कन्टिन्यू गर्छौँ। त्यसका अझै बाँकी छन् अर्को दुईटा, अनि कन्टिन्यू हामी जान्छौँ। ल, अब क्लास रेगुलर हुन्छ। सबैलाई आज नमस्कार छ। अब छुट्टै जाँच हुन्छ, त्यसरी नआत्तिने। अब म यहाँ यो जिम्याटबाटै सुरु गराउँछु, अनि तपाईँले यो चाहिँ सकेसम्म अब एउटा सिस्टमबाट गएर चाहिँ सिक्नु पर्यो।